आज उपस्थित भएकी छु। सबैजनालाई मेरो तर्फबाट प्रेम प्रणाम नमस्कार छ। अब हाम्रो ठाउँ बिर्तामोड नगरपालिका वडा नम्बर 3, यो क्षेत्रको ऐतिहासिक धार्मिक महत्त्व छ। महाभारतमा यस क्षेत्रको बारेमा थुप्रै ठाउँ बयान गरिएको छ। विराट राजाले आफ्ना गाईहरूलाई पानी खानका निम्ति खनाएका यी पोखरीहरू झापा जिल्लाभरि विभिन्न ठाउँमा रहेका छन्। अत्यन्तै ठुलो क्षेत्रफलमा रहेको यो विराट पोखरीले एउटा ऐतिहासिक महत्त्व बोकेको मात्रै होइन, पर्यटकीय गन्तव्यको रूपमा पनि स्थापित हुँदै गरेको यो क्षेत्रमा यसरी कविताका लाइनहरू, गजलका लाइनहरू, गीतका मिठा अन्तराहरू हामीले सुनाउन पाउँदा वास्तवमै आज हामी यस कारण पनि खुसी भएका छौँ। पर्यटन वर्ष 2082 कोशी प्रदेशले घोषणा गरेको छ। यो 82को अन्त्य अन्ततिर आइपुग्दाखेरि राज्यले गरेको यो पहल कदमीलाई हामीले समन्वय गर्ने काम गरेका छौँ। त्यसो त मैले के पनि भन्नुपर्छ कार्यक्रमको सुरुवातमा भने यो कार्यक्रमलाई संयोजकत्व भूमिका निर्वाह गर्नुभएको छ कोशी साहित्य कला परिषद, जसको संयोजनमा यो कार्यक्रम भएको छ। सुन्दर संवाद भयो। हामी यस्तो खालको कार्यक्रम आयोजना गरिरहेका छौँ। अग्रज केशव आचार्यज्यूसँग भीम खतिवडा जस्ता साहित्यिक साधकहरूले जब यो विषयमा चर्चा गर्नुभयो, हामी सबै उत्साही भयौँ। अनि लौ न त, यताकाहरू त्यता, त्यताकाहरू यता आएपछि नै वास्तवमा साहित्यको मन्थन हुन्छ भन्ठानेर हामीले यो कुरालाई सहर्ष स्वीकार गर्यौँ अनि हामीले स्वागत गर्न तम तयार भयौँ। यस अर्थमा कोशी साहित्य कला परिषद आजको यो कार्यक्रमको लगानीकर्ता हो भन्न मलाई मन लागेको छ। सहआयोजक विराट पोखरी सरोवर बहुद्देश्य विकास समिति, जहाँ टेकेर आज हामी बोलिरहेका छौँ, यो क्षेत्रलाई यसरी बनाउनका निमित्त यो संस्थाको ठुलो महत्त्व छ। झाडी थियो, जङ्गल थियो, साँच्चै भन्यो भने एकताका यो पोखरीमा टेक्न डराउँथे मान्छेहरू, यहाँ आउन मान्छेहरू मन गर्दैन थिए। आज झापा जिल्लामा ठुला ठुला पर्यटकीय स्थलहरू बन्दै गर्दाखेरि, यी कृत्रिम पर्यटकीय स्थलहरूको निर्माण गर्दै गर्दाखेरि प्राकृतिक रूपमा हामीले पाएको यो सुन्दर प्रकृतिको यो छटालाई कसरी परिष्कृत गरेर अगाडि बढाउन सकिन्छ भनेर यो विराट सरोवर बहुद्देश्य विकास समितिले काम गरेको छ। युवाहरूको एउटा छुट्टै माहौल छ यहाँभित्र। अब हामी पनि केही गर्दैछौँ र यो संस्था जो यहाँको स्थानीय संस्थाको रूपमा आजको यो कार्यक्रमलाई सहकार्य गर्नका निम्ति हामीलाई अवसर प्रदान गर्नुभएको छ। अर्थात् हामी सबै यही कामका निम्ति जुटेका छौँ र यस्तो राम्रो माहौल बनेको छ। र आयोजक संस्था, संयोजन अनि सहआयोजकका रूपमा मैले यति चाहिँ हजुरहरूलाई जानकारी गराउनुपर्छ। झापा, मोरङ, सुनसरी, नेपालका विभिन्न क्षेत्रहरू र भारतका विभिन्न क्षेत्रहरूबाट आउनुभएका तपाईँ आदरणीय सज्जनवृन्द, साहित्यिक स्रष्टा साधकहरूलाई आज हामी कवितामा सुन्नेछौँ।